हामी कामको एकदमै चटारोमा छौँ। भोलि र पर्सि पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक गोदावरीमा हुँदैछ। त्यसको तयारीका कतिपय कामहरू पनि छन्। 10 गते हाम्रो पार्टी स्थापना भएको 75औं वर्षगाँठ, जसलाई हामी हिरक जयन्ती भनेर भन्छौँ, त्यो मनाउने कार्यक्रम पनि छ र त्यसको तयारीमा पनि हामी लाग्नुपर्ने भएको हुनाले यो बैठक अब सार्दै सार्दै यहाँ ल्याइपुर्याइयो। अलि पहिले नै बस्ने कि भन्ने कुरा थियो, पछि सर्दै यहाँ आयो। अब आज हामी समयको अलि चापमा नै छौँ भन्ने कुरा साथीहरूले बुझिदिनु नै हुनेछ भन्ने कुरो पहिलो म निवेदन गर्न चाहन्छु। मलाई आजको यो बैठकमा आएपछि यो उद्योग तथा व्यवसाय महासङ्घ चाहिँ यो उद्योगीहरूकै रहेछ भन्ने कुराको अनुभूति भयो। किनभने मलाई चाहिँ आयोजकले यहाँ 8 बजे बोलाउनु भएको थियो। 8 बजे म आउँदा एकजना साथी मात्रै यहाँ आइपुग्नु भएको थियो। अब अहिलेसम्मको साथीहरूको उपस्थितिले उद्योगीहरूकै सङ्गठन रहेछ भन्ने कुराको अनुभूति चाहिँ मलाई भयो। अलि ठुला ठुला उद्योगीहरू अलि पछि पछि आउँदै गर्नुहोला भन्ने अपेक्षा पनि मैले राखेकै छु। यो ठिक समय एमाले समय भन्ने कुरा चाहिँ यसमा अलि लागु हुँदो रहेछ कि भन्ने अनुभूति भयो। एउटा बैठक त मैले यहीँ पेसागत महासङ्घको एउटा बैठक यहाँ सकेर म यहाँ सहभागी हुने अवसर पाएको छु। मलाई खुसी नै लागेको छ। अब धेरै कुराहरू कमरेडहरूले बताइसक्नु भएको छ, यहाँ साथीहरू पनि उपस्थित हुनुभएको छ। मलाई पनि यहाँ उभिँदा कस्तो लागेको छ भने हामी एउटा चक्र पार गरेर अब सङ्गठन निर्माण र सञ्चालनको अभियानमा चाहिँ दोस्रो चरणमा हामी प्रवेश गरेछौँ जस्तो अध्यक्षज्यूको मन्तव्य सुनेपछि मैले त्यो अनुभूति गरेँ। किनभने पार्टीको महाधिवेशन भयो, महाधिवेशनपछि मलाई पार्टीले यो जनसङ्गठन समन्वय संयन्त्रको संयोजकको जिम्मेवारी दियो र हामीले सँगै काम गऱ्यौँ। 23वटा जनसङ्गठनहरूको हामीले राष्ट्रिय सम्मेलन सक्यौँ। अब आज आयोजक कमिटी बनाउने कुरा अध्यक्षज्यूले जुन घोषणा यहाँ गर्नुभयो, अब सबैभन्दा 23वटा जनसङ्गठनमा पहिलो संस्थाको रूपमा चाहिँ उद्योग तथा व्यवसाय महासङ्घ नै आयोजक कमिटी बनाएर अगाडि बढ्ने संस्थाको रूपमा सुरुवाती भयो भनेपछि हामी हाम्रो 23वटा जनसङ्गठनको यात्रामा पनि नयाँ अध्यायबाट सुरु गर्ने कुराको अगुवाई पनि यो संस्थाले नै गरेको छ। अहिलेसम्म हामी 23वटै अध्यक्ष भन्थ्यौँ भने अब एउटामा संयोजक आयो, भोलि अरू अरू पनि क्रमशः आउँदै गर्छन्। हुन त हामीले 2 वर्ष 3 वर्षको म्याद राखेका छौँ। एकदम पुराना खालका स्थायी खालको अनेमा सङ्घ, मजदुर, किसानहरूको बढीमा 3 वर्षसम्म रहन पाउने, नभए गतिविधिहरू अलि सघन मात्रामा चल्ने खालका संस्थाहरूको चाहिँ प्रत्येक 2 वर्षमा राष्ट्रिय सम्मेलन गर्ने भन्ने हाम्रो नीति छ। अब 2 वर्ष त हामीले यो कार्यकाल पुरा गऱ्यौँ र 2 वर्ष पुरा गरेपछि अब हामी सम्मेलन को तयारीमा लाग्ने प्रतिबद्धता अध्यक्षज्यूले यहाँ व्यक्त गरिसक्नु भएको छ। हामी त्यो ढङ्गले नै अगाडि बढ्नेछौँ। यसरी अगाडि बढ्दा र अहिलेसम्म काम गर्दा मलाई लागेको विषय के छ भने हामीले यो महासङ्घ भनेपछि सुरुमा के बुझ्यौँ, धेरैवटा केन्द्र हुन्छन्, ती केन्द्रहरूलाई पनि चलाउने भएको हुनाले यो सङ्घ चाहिँ अलि ठुलो हुनुपर्छ भन्ने मान्यता राखेर हामीले एमालेका जनवर्गीय सङ्गठनहरूलाई केन्द्रीय कमिटी बनाउने सन्दर्भमा दुईटा क्याटेगोरीमा राखेका छौँ। पार्टीको भाषामा हामीले के भन्ने गरेका छौँ भने अनुसूची 1 र अनुसूची 2 भन्ने गरेका छौँ। अनुसूची 1 मा रहेको जनसङ्गठनलाई हामीले 299 सम्म केन्द्रीय कमिटीका सदस्यहरू बनाउन पाउने, अनुसूची 2 मा रहेका जनसङ्गठनहरूको हकमा भने 151 जनाको बनाउन पाउने भनेर भन्यौँ। हामीले यो उद्योग व्यवसाय महासङ्घलाई चाहिँ अनुसूची 1 मा नै राख्यौँ। त्यसो गर्दा 299 सम्म केन्द्रीय कमिटी बन्ने खालको वैधानिक व्यवस्था पनि भयो। अहिले यो तल जिल्ला प्रदेशहरूका अधिवेशनमा प्रतिनिधित्व गर्ने सन्दर्भमा पनि अनुसूची 1 कालाई प्राथमिकतामा राख्ने भनेपछि काहीँ 3-2 प्रतिनिधि गरेका छन्, काहीँ 5-3 गरेका छन्, पहिलो प्राथमिकतामा नै हामीले राखेका छौँ।
यसले गर्दा यो कुरा पनि यहाँहरूले स्मरण गर्नुहोला कि पार्टीले चाहिँ तपाईहरूलाई उच्च महत्त्वमै राखेको छ, क श्रेणीमै राखेको छ, व्यवहार पनि त्यही किसिमको गर्दै आएको छ र तपाईहरूले पनि पार्टीलाई आवश्यक मात्रामा सहयोग गर्दै नै आउनुभएको छ। यो कुरा पनि म स्मरण गर्न चाहन्छु। तर अहिले अब हामी महासङ्घहरूलाई कसरी चलाउने भन्ने विषयमा अघि महासचिवज्यूले अलिकति विषयवस्तु राख्नुभयो। हामी यसको एउटा छलफलको प्रक्रियामा छौँ अहिले। अब महासङ्घहरूलाई कसरी लाने भन्दा सङ्घ बन्नका निम्ति अथवा महासङ्घ बन्नका निम्ति घटक संस्थाहरूको कुरा त छँदैछ, त्यो माथिबाट तलसम्म जाने आफ्नो वैधानिक व्यवस्था पनि छँदैछ। अब प्रत्येक घटक पनि माथिदेखि तलसम्म समानान्तर ढङ्गले जाने, महासङ्घ पनि त्यसमै समानान्तर भएर जाने कुराले कतिपय ठाउँमा कामको डुप्लिकेसन मात्र होइन, कतिपय ठाउँमा अन्तर्विरोधहरूको पनि जन्म भएको छ। त्यसले गर्दा हामीले मोटो सोचाइ कस्तो बनाउने कुरामा हामी लागिरहेका छौँ भन्दा अब सदस्यता वितरण गर्ने सन्दर्भमा घटकका युनियनहरूले आफ्नो सदस्यता वितरण गर्ने, त्यो वितरण गरेको सदस्यता नै महासङ्घको पनि सदस्यता मान्ने। अब हामी कहाँ चाहिँ नाम चाहिँ महासङ्घ राखियो, तर घटक जस्तै हामी पनि आफै सदस्यता वितरण गरेर तल जाने कुराले यसले अलिकति कन्फ्युजन पनि बनायो। कतिपय व्यक्तिगत सदस्यहरू पनि हुन्छन्, त्यो चाहिँ हरेक ठाउँमा प्र्याक्टिसहरू त्यस्ता छँदैछन्, तर त्यसको एउटा निश्चित पर्सेन्टेजभित्र त्यसलाई राख्ने कुरा। नेतृत्वमा ल्याउँदाखेरि कहिलेकाहीँ तपाईँको उद्योग व्यवसायसँग रिलेटेड तर तपाईँको विधानभन्दा बाहिर भएका व्यक्तिहरू पनि राख्नुपर्ने अवस्था आयो भने त्यसको पनि एउटा वैधानिक सीमा राखेर हामीले व्यवस्थित गर्न सकियो भने चाहिँ हामीले हाम्रो कामलाई व्यवस्थित गर्न सक्छौँ। भनेपछि अब महासङ्घका कमिटीहरू बनाउँदाखेरि चाहिँ केन्द्रको नेतृत्व चाहिँ ठुलो सङ्ख्याको बनाउनु हुँदैन भन्ने टेन्टेटिभ त्यो खालको मोडालिटीमा हामी सोच्दैछौँ। हुन त अब यहाँ विधान मस्यौदा गर्नको निम्ति विधान संशोधन मस्यौदा समिति पनि बन्छ, तपाईहरूले पनि छलफल गर्नुहुन्छ, हामी पनि छलफल गर्छौँ। एमालेसँग आबद्ध 23वटा जनसङ्गठनहरूमध्ये 23वटा मध्ये 9वटा चाहिँ हामीसँग महासङ्घको अवधारणामा नै अहिले छन् भनेपछि यसमा कसरी एकरूपता ल्याउने भन्ने कुरा पनि हामीसँग छँदैछ। कतिपय महासङ्घ महासङ्घभित्रको ओभरल्यापिङ पनि छ। उदाहरणका लागि हामीले भनौँ पेसागत महासङ्घ हाम्रो एउटा महासङ्घ, अब पेसागत महासङ्घ भनौँ स्वास्थ्य कर्मीहरूको महासङ्घ अर्को छुट्टै छ। अब कतिपय ठाउँमा पेसागत महासङ्घले पनि त्यही संस्थाहरूलाई आफ्नो भनेर दाबी गरिराखेको छ, स्वास्थ्य कर्मी सङ्घले पनि त्यही भनिराखेको छ। मलाई लाग्छ किसान मजदुर हाम्रो भूमिहीन सुकुम्बासी अहिले भूमि अधिकार भनेर भन्छौँ, त्यसको पनि डुप्लिकेसनका कुराहरू पनि छन् भने यसलाई पनि अब एकरूपतामा ल्याउन जरुरी छ। भनेपछि अब हामी अलि नयाँ ढङ्गले चाहिँ के सोच्न थालेका छौँ भने अबको सम्मेलनबाट हुने, अहिले मैले यो आयोजक कमिटीको सन्दर्भमा भनिराखेको छुइनँ कि अब आउने सम्मेलनहरूबाट नेतृत्व निर्माण गर्ने सन्दर्भमा चाहिँ महासङ्घको अवधारणाबाट जाने संस्थाहरूमा 2 अङ्कभन्दा माथिको केन्द्रीय कमिटी बनाउनु हुँदैन भन्ने खालको सोचाइमा हामी त्यो खालको अवधारणा अहिलेसम्म बनाउन खोज्दैछौँ। किनभने तपाईँकैमा यहाँ पनि कति 9वटा 10वटा सङ्घ संस्था भन्नुभयो, त्यसका केन्द्र त भइहाल्छन्, केन्द्रीय कमिटी भइहाल्छ, अधिवेशन भइहाल्छ, माथिदेखि तलसम्म जाने संरचना हुन्छ। भनेपछि महासङ्घमा संस्थागत प्रतिनिधित्व गर्ने खालको परिपाटीबाट गइयो भने त्यो अलि सजिलो पनि हुन्छ। बरु अब त्यसको नेतृत्वमा भोलि हामी छलफल गरौँला, घटकको केन्द्रको अध्यक्ष पदेन सदस्य हुने भन्ने खालको कुरा गरियो भनेदेखि संस्थाको प्रतिनिधित्व पनि हुने खालको परिपाटी पनि हुन्छ। बरु त्यसलाई स्ट्याटस कुन ढङ्गले दिने र आफूभित्रका घटकहरूमध्येको स्ट्रेन्थको आधारमा महाधिवेशनको प्रतिनिधित्व गराउने गरियो भने यो हामीले कतिपय सङ्गठनहरूमा 1200-1500 प्रतिनिधिहरू ल्याउने, 3 दिन 4 दिनसम्म राख्ने, खुवाउने, चुनाव गराउने, यो जम्मै गर्दा एकदम खर्च पनि थामी नसक्ने खालको कुरा भएको छ। यो विधिबाट गइयो भने मलाई लाग्छ सम्मेलन पनि 300-400 को बिचमा चाहिँ हामी गर्न सक्छौँ। त्यसो भए चाहिँ त्यो अलिक क्वालिटीको पनि हुन्छ भन्ने हिसाबले हामीले त्यो ढङ्गले सोच्दैछौँ। यसो गर्दा कतिपय साथीहरूलाई अलि छिटो छिटो परिवर्तन भयो कि भन्ने पनि लाग्न सक्ला। हामीले चाहिँ एउटा विशेष परिस्थितिमा कमिटीहरू ठुला ठुला बनायौँ। 79 पुस 5 गते संसद विघटन भएपछि मुलुकमा एक खालको राजनैतिक बाढी आयो। त्यो बाढीलाई थाम्नका लागि हामीले के नीति अवलम्बन गर्यौँ भने अब नेताको प्रमोसन गरेर पार्टी जोगाउनुपर्छ भन्ने नीति हामीले अवलम्बन गर्यौँ। यो जनसङ्गठनमा मात्र होइन, पार्टीमा पनि हामीले त्यही गर्यौँ नि। एकचोटि हाम्रो केन्द्रीय कमिटीका सदस्यहरू झन्डै 1200-1500 पुगेनन्। एकिन कति पुगे भन्ने कुराको हिसाब छैन, तर कमिटी त बनेको बनै गऱ्यौँ। भनेपछि जनसङ्गठनमा पनि के भयो भन्दा हामीले ठुला ठुला कमिटीहरू बनायौँ। मलाई सम्झना छ अनेरास्ववियुले 1700 केन्द्रीय कमिटीका सदस्यहरू बनाएको थियो। यसो हिँडो, यो भाइ छुटेछ भनो राखियो, अलि परतिर गयो यो बहिनी छुटेछ भनो राख्यो। 1700 केन्द्रीय कमिटी भएपछि अब अधिवेशन गर्दा आयोजकभन्दा एकजना भए पनि त बेसी प्रतिनिधि ल्याउनु पर्यो भनेपछि 3500 4000 को उपस्थितिमा जनसङ्गठनका सम्मेलनहरू गर्न सम्भव छ त भनेपछि हामीले यो क्राइटेरिया बाँधेर दुईटा कुरा गऱ्यौँ र पदाधिकारीमा पनि हामीले 17 सदस्य भनेर अहिले ल्यायौँ। नभए त्योभन्दा अगाडि 69 जनासम्म पदाधिकारीहरूको भारी हाम्रा कुनै कुनै जनसङ्गठनले बोकेकै थियो। त्यतिखेर हामीले यो काम गर्दा पनि ठुलै परिवर्तन गऱ्यौँ भन्ने लागेको थियो। अहिले आउँदा यही ठुलो भएको छ। अघि यहाँको मुकुन्द कंवरले भन्नुभयो सुरु गर्दा 49 जना आएका थिए भन्नुभयो। त्यो भनेको तैँले चलाएको संस्था कति वैधानिक भएर चलाएको छस् भन्न खोज्नु भएको होला, किनभने कमिटीको सङ्ख्या खोज्दा त सङ्ख्याको त एउटा भोलम छ। अब आउँदै हुनुहुन्छ, इज्जत रहँदै गएको छ। सम्मेलन आएपछि कमिटीमा बसौँ बसौँ लाग्ने, सम्मेलनको त्यो शपथ ग्रहण सकिएपछि अर्को सम्मेलन कहिले हुन्छ अरे भनेर हिसाब राख्ने खालको परिपाटी जुन छ यसलाई हामीले बदल्नुपर्छ। त्यसका लागि अब साना कमिटी बनाउने दिशातिर हामी उन्मुख हुन्छौँ। त्यसको निम्ति महासङ्घ भनेर चल्ने संस्थाहरूको चाहिँ सम्मेलनबाट अब हामी 2 अङ्कको केन्द्रीय कमिटी, 1 अङ्कको पदाधिकारी भनेर जानुपर्छ। यो पदाधिकारी चाहिँ सबै सङ्गठनमा नै त्यही नीति अवलम्बन गर्नुपर्छ। प्रत्येक सङ्गठनमा 9 जनाको पदाधिकारी अनि महासङ्घकोलाई 99 अनि बाँकीलाई चाहिँ गच्छे अनुसारका गर्ने। त्यसो गर्दा पनि अब अहिले यो 299 भएको कमिटीहरूलाई 151मा झार्ने र 151 भएका कमिटीहरूलाई चाहिँ 99मा सीमित गरियो भने अनि बल्ल नेताहरू भएको पनि अलि मर्म हुने। अब यहाँ तपाईँहरूकोमा त्यसले कति अप्ठ्यारो पारेको छ मलाई थाहा छैन। म पेसागत महासङ्घतिर पनि यसो हेर्छु, निजामती कर्मचारी सङ्गठनको क्षेत्रबाट जानुभएका साथीहरू नै महासङ्घमा 50 जना जति चाहिँ केन्द्रीय कमिटीमा हुनुहुन्छ, किनभने 299 केन्द्रीय कमिटी छ, 50 जना जति चाहिँ निजामती क्षेत्रको साथीहरू हुनुहुन्छ। अब निजामती कर्मचारी सङ्गठनको बैठक बस्दा त्यो निजामती क्षेत्रबाट गएको मान्छे सबैलाई बोलाउने हो भने त 50 जना त अतिथि नै कहाँ राख्ने, अनि उसले त्यसलाई बोलाउँदैन पनि। महासङ्घको अध्यक्ष जानुहुन्छ, अर्को यसो माथि नेताहरू चाहिँ दुई चारजना यसो लाइन लागेर जाने त प्रचलन हामी कहाँ पनि विकास भएकै छ, गयो। ती 50 जनालाई म के को नेता हुँ भन्ने पनि छैन, तल निजामतीलाई मेरो नेता हो भन्ने अनुभूति पनि छैन। अनि बरु यही निजामतीतिरै बसेको भए पो काम गर्न पाइने रहेछ, बेकार नेता भएर माथि गइएछ, पद माथि छ, काम केही छैन, यो खालको एउटा अनुभूति पनि भएको छ। कम्तीमा 4 जना 5 जना मान्छे मात्रै त्यहाँबाट माथि महासङ्घमा गएको भए त त्यो बैठकमा 4 जना 5 जना त मेरो क्षेत्रको प्रतिनिधि हो भनेर उसले पनि त बोलाउँथ्यो, खोजी खबरी गर्थ्यो भने खोजी खबरी गर्ने खालको नेतृत्व निर्माण गर्ने कुराका लागि पनि हामी यो ढङ्गले सोच्दैछौँ। एउटा दोस्रो विषय, हामी कहाँ अहिले 23वटा जनवर्गीय सङ्गठनहरू छन्। यो 23वटै जनवर्गीय सङ्गठनहरूको पनि कामको डुप्लिकेसन पनि परेको छ। अब यो डुप्लिकेसन भएकाहरूलाई चाहिँ एउटै छातामुनि ल्याउने खालको कुरो गर्दा पो अलि सहज हुन्छ कि भन्ने कुरा पनि हामीले छलफलमा राखेकै छौँ। तपाईहरुले सुन्नुभएको होला, पेशागत महासंघ छ, हाम्रो ट्रेड युनियन महासंघ छ। अब कहिलेकाहीँ यो दुईटालाई मिलाउँ भन्ने कुरा पनि आउँछ। अब यी दुईटालाई मिलाउने कुरा त अलि परको कुरा भयो। पेशागत महासंघ छ, वकिलहरूको छुट्टै जनवर्गीय सङ्गठन छ, स्वास्थ्य कर्मीहरूको त महासंघै छ, इन्जिनियरहरूको छुट्टै सङ्गठन छ, बुद्धिजीवी भनेको छ उसको छुट्टै छ। यी पेसा व्यवसाय हो भने यो त्यसैको अङ्ग हो कि होइन? ठिकै छ त, केन्द्रीय कमिटी यिनीहरूको हुँदै महासङ्घ बनाउने हो भने त यिनीहरूलाई पनि त केन्द्रीय कमिटी बनाएर एउटा घटकको मान्यता दिने अनि महासङ्घलाई चाहिँ महासङ्घको रूपमा यिनीहरूलाई पनि इन्क्लुड गर्ने हो भने त्यो अलि वस्तुनिष्ठ हुन्छ कि? हामी छलफलमा छौँ, यो निर्णयमा छैनौँ, तर हामी छलफलमा छौँ। यो खालका अवस्थाहरू पनि मैले साथीहरूलाई के भन्न खोजेको भने हिजो एउटा परिस्थितिबाट हामी आयौँ, त्यो गर्दा हामीले त्यही काम गऱ्यौँ। अब अहिले हामी नयाँ ठाउँमा आइपुगेका छौँ, योबाट अगाडि बढ्नका लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ साथीहरूले वस्तुनिष्ठ ढङ्गले नै समीक्षा पनि गर्नुहुनेछ, काम पनि गर्नुहुनेछ। अहिलेसम्म काम गर्नुभएका सबै साथीहरूलाई म पनि धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको यो सम्मेलन हुँदा मात्रै होइन, सम्मेलन हुनुभन्दा अलि अगाडिदेखि म पनि यो संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेँ। एक दुईवटा भेला म अहिले पनि सम्झिन्छु। हामीलाई भेला गर्ने कुरामा पनि कतिपय अनुकूलता कतिपय प्रतिकूलताहरू पनि सिर्जना हुँदाहुँदै पनि हामीले काम गर्दै यहाँसम्म आयौँ। अब तपाईँहरूको सम्मेलन गर्ने बेलामा त मलाई लाग्छ मै नै यो संस्थाको एकपटक इन्चार्ज पनि थिएँ, किन भन्दा जनसङ्गठन समन्वय संयन्त्रको म प्रमुख थिएँ। यता अर्को इन्चार्ज तोकेको रहन्छ, कसले गर्ने त भन्दा यसैले गर्ने भनेपछि मैले चाहिँ वैधानिक इन्चार्जको हिसाबले पनि तपाईँहरूसँग काम गर्ने एक खालको अवसर पनि प्राप्त भयो। मलाई लाग्छ तपाईँहरूले राम्रो काम गर्नुभएकै छ। परिस्थिति एकदम बिग्रिएको बेला जम्मै अहिले सोचेका जस्तो शान्त वातावरण त हिजो थिएन। म यसो सम्झिन्छु, हामीले चाहिँ कार्यक्रमहरू गऱ्यौँ। वाकाथुन कार्यक्रममा पनि उद्योग व्यवसाय महासङ्घको उपस्थिति चाहिँ प्रभावकारी थियो, उद्योगीको हिसाबकै प्रतिनिधित्व थियो भनौँ। मलाई लाग्छ त्यसको व्यवस्थापनको मूल जिम्मेवारी चाहिँ यही संस्थाले लिएर नै झन्डा बनाउने, ब्यानर बनाउनेदेखि सम्पूर्ण व्यवस्थापनको काम चाहिँ साथीहरूले नै गर्नुभएकै थियो। अरू क्षेत्रमा पनि अरू क्षेत्रको ऐक्यबद्धतामा साथ सहयोग तपाईँहरूले जे गर्नुभएको छ, म त्यसको निम्ति तपाईँहरूको संस्थालाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब एलपिजीले फेरि नबस्ने कुरा घोषणा गर्नुभएको छ। अब यसले तपाईँहरूलाई एक खालको परिस्थिति चाहिँ के होला भन्ने लाग्छ भने अब माननीय एलपिजी भन्दा अरू कोही व्यक्तिहरू चाहिँ हाम्रो यो संस्थामा अहिले पदमा बहाल भएको साथीहरू हुनुहुन्न होला जस्तो मान्छु, यदि म गलत ठाउँमा छैन भने। अब माननीय नभएपछि तपाईँहरूको अहिले त राज्यको ध्यान आकर्षण गर्ने कुरा सडकमा भन्दा पनि संसदमा र सरकारमा जुन खालको हाम्रो प्रेजेन्टेसन हुनुपर्ने, जुन खालको प्रभावकारिता हुनुपर्ने, जुन खालको अर्जेन्सीलाई सम्बोधन गर्नुपर्ने हो, त्यो चाहिँ एलपिजी नहुँदाखेरि त्यो अर्जेन्सी चाहिँ तपाईँहरूलाई खड्किएला नै भन्ने मलाई लाग्छ। किनभने कहिलेकाहीँ के हुन्छ भने हामीले धेरै ठुलो कार्यक्रम गर्ने कुरो भन्दा पनि त्यो एमपीले पार्लियामेन्टमा सुन्ने समयमा 1 मिनट बोल्दाखेरि त्यो विषयमा बोल्यो भने पनि राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यान आकर्षण हुन्छ। अब त्यसलाई पनि तपाईँहरूले कुन ढङ्गले रिकभरी गर्ने हो भन्ने कुराको बारेमा चाहिँ योजना बनाउनु नै हुनेछ। अब एलपिजी म जान्दछु कि हामी विद्यार्थी कालमा हामीभन्दा पनि अगाडिकै मान्छे हो जस्तो लाग्छ। अब एउटा विद्यार्थी आन्दोलनबाट हुर्केर यहाँसम्म आउनुभयो, मलाई लाग्छ यसको पनि नेतृत्व कुशलतापूर्वकै गर्नुभयो। एलपिजीलाई अध्यक्ष बनाउँदाखेरि धेरै मान्छेलाई यो कहाँ लगेर फ्याँक्छ कि, यसले चलाउँदैन कि, हडाङहुडुङ गर्छ कि भन्ने खालका पनि आशंकाहरू नभएका होइनन्। तर मलाई लाग्छ सांसदको जिम्मेवारी सहित यो संस्थाको नेतृत्व गर्ने कुरामा पनि उहाँले धेरै राम्रै योगदान गर्नुभएको छ।
होला। कतिपयलाई अब शैली स्वभाव त कहिलेकाहीँ के हुन्छ भने डङ्ग बोल्ने मान्छे कतिलाई मनपर्छ, घुसघुस गर्ने मान्छे कतिलाई मनपर्छ। त्यो प्रकृति प्रदत्त अधिकारको कुरा हो। त्यसमा हामीले कुन चाहिँलाई राम्रो मान्ने भन्दा आफूलाई जुन पक्ष राम्रो लाग्छ त्यही राम्रो भन्ने खालको कुरा मात्रै नै हो। मलाई लाग्छ हाकी स्वभावको मान्छे भएको हुनाले पनि अलि तपाईँहरूलाई सहयोगै पुगेको थियो भन्छु मेरो ठाउँबाट चाहिँ। र मैले मेरो ठाउँबाट यति कुरो यहाँ राख्दा मैले के ठान्छु भने यो जनसङ्गठनहरूमा हामीहरू मिटिङ हुँदाखेरि अब यो काम कसरी गर्ने के गर्ने भन्दा अब अहिलेको बालवाला नेतृत्व भएको ठाउँबाट काम गर्नु हुँदैन, यो सकिँदैन भन्ने एङ्गलबाट मलाई लाग्छ उद्योग व्यवसाय महासङ्घको तर्फबाट त्यो कुनै पनि बैठकमा हामीले त्यो खालको कुरा सुन्नु परेन। यो चाहिँ सकिँदैन कि, गर्नु हुँदैन कि, र गरिहाल्ने किन नगर्ने भन्ने खालको एउटा इनर्जी फुल स्टेटमेन्ट चाहिँ थियो। मैले यो प्रसङ्ग किन भन्न खोजेको भने नयाँ आउनुभएको साथीहरूले पनि यी गुणहरू, यी सिपहरू भएका कुरालाई पनि भोलि नेतृत्व गरिरहँदाखेरि चाहिँ समायोजन गर्ने कुरामा ध्यान दिनुहोला। किनभने संस्थाबाट कोही मान्छे बिदा हुन्छ, तर उद्योगी व्यवसायीको विषयबाट त कोही पनि यहाँ बिदा भइहाल्ने खालको स्थिति त छैन। त्यसले गर्दा त्यो पक्षलाई पनि ध्यान दिनुभयो भने मलाई लाग्छ राम्रो नै हुनेछ। अब नयाँ इन्चार्ज आउनुभएको छ, नयाँ इन्चार्ज पछि यसलाई चाहिँ नयाँ ढङ्गले व्यवस्थित गर्दै जाउँ भन्ने पनि छ। वैधानिक हिसाबले अब 2 वर्षको अवधि पुगेपछि अब परिस्थिति अनुरूप यसलाई अगाडि बढाउँ भन्ने खालको कुरा पनि छँदैछ। जहाँसम्म हामी आयोजक कमिटी बनाउने भनेपछि यो कम्युनिस्ट पार्टीहरू र जनसङ्गठनहरूको मोडेलमा अलिकति फरक छ। कम्युनिस्ट पार्टीमा चाहिँ के हुने प्रचलन छ भनेदेखि सङ्गठन कमिटी भनौँ भएका पदहरू कायमै हुन्छ। तर हामी जनसङ्गठनहरूमा चाहिँ काम गर्दाखेरि आयोजक कमिटी बनाउने भनेपछि मूलत त्यहाँ तिनवटा पदहरू चाहिँ अपरिहार्य हुन्छन्, सहयोगी पदहरू चाहिँ आयोजक कमिटीहरूमा रहँदैन। उदाहरणका लागि अध्यक्षको ठाउँमा संयोजक हुने भयो, महासचिव संस्था ह्यान्डलिङ गर्नको निम्ति चाहिने नै भयो, कोषाध्यक्ष चाहिँ आर्थिक कारोबारको निम्ति चाहिने नै भयो। अब बाँकी उपाध्यक्ष सचिवहरू भनेको चाहिँ पदको हिसाबले त्यो नरहे पनि भूमिका जिम्मेवारीमा त्यो रहने खालको प्रचलन नै छँदैछ। अब आयोजक कमिटी बनाउँदाखेरि अब उपाध्यक्ष साथीहरू पनि हामीले राखेकै छौँ, भरे आयोजक कमिटी बनाउँदा ओहो उपाध्यक्ष खुस्किएछ भन्ने खालको अनुभूति नहोस् भन्नका लागि हामी यो सिस्टमबाट, यो विधिबाट चाहिँ अगाडि बढ्छौँ। भएको साथीहरूलाई हामी सचिवालयमा राख्छौँ, जिम्मेवारीको हिसाबले त्यही कामहरूको बारेमा व्यवस्थापन गर्नेछौँ। अलि पहिले चाहिँ पार्टीले यो फ्र्याक्सनहरू चलाउँदा कस्तो खालको विधि अवलम्बन गर्थ्यो भने नेतृत्वमा राखेर फ्र्याक्सनमा राख्ने, कहिलेकाहीँ नयाँ कमिटी बनाउँदाखेरि पार्टीले भरपर्दो मान्छे पाएन भने पहिले अध्यक्ष भएको मान्छेहरूलाई सदस्य राखेर पनि पार्टीले चलाउने परिपाटी छँदै थियो। पुरानो साथीहरूलाई यो थाहा होला। मैले यसो सम्झिन्छु, हामी अखिलबाट आउँदाखेरि रामप्रसाद गेवाली एकचोटि अध्यक्ष हुनुभयो, त्योभन्दा पछि केन्द्रीय कमिटीको सदस्य पनि पार्टीले अलि समय राख्यो। मलाई लाग्छ भीमाचार्य पनि महासचिव हुनुहुन्थ्यो, महासचिव पछि फेरि केन्द्रीय कमिटीमा पनि सदस्य, किन भन्दा त्यो पार्टीको फ्र्याक्सन चलाउने कुराका लागि चाहिँ त्यो लिडरसिप जरुरी छ भनेर राख्यो। मैले त्यो पछि यहाँ उजागर गर्न खोजेको होइन, त्यो त आज त पार्टीको नेताहरू सोझै हामी बैठकमै आएकै छौँ, त्यसको कुनै अभाव भएन। माथि पुगेपछि पनि त्यही संस्थाको तल बस्दाखेरि पनि मानमर्दन भएको होइन है भन्ने अर्थमा तपाईँ हामीले बुझियो भने राम्रो होला भन्ने सन्दर्भमा मैले यति स्मरण गराउन खोजेको। त्यसले गर्दा हामीले त्यो खालको एउटा नीति बनाउँ भन्ने कुराको सोचाइ छँदैछ। अब यति ठुलो कमिटी छ, ठुलो कमिटी हामीले 299 जना नै भन्यौँ होइन, अब 299 जना भन्यौँ। सम्मेलनपछि त्यो 299 जना एकै पटक एकै ठाउँमा सायद भेला हुन हामी कहिले पनि सकेनौँ। 5वटा बैठक हामीले बस्यौँ भने हामीले विभेदरहित ढङ्गले गर्ने के हो त, के होला त भन्दा अब 5वटा बैठक भयो भने बहुमत कमिटीको बैठकमा अनुपस्थित भएका साथीहरूलाई चाहिँ अन्यत्र काममै व्यस्त हुनुहुँदो रहेछ भनेर बुझियो भने विभेद गरेको पनि भएन। अब 5वटा बैठक भयो, 3वटा बैठकमा कोही आएको छैन भने तिनटै बैठकमा नजाँदा पनि मलाई फेरि राखेछन् हौ भनेर भन्ने अवसर किन दिनु हामीले? सम्मेलनपछि बैठकमा गएको थिइनँ तैपनि मलाई चाहिँ छोडेनछन् भनेपछि उसले चाहिँ समाउनु नपर्ने, यो उद्योग व्यवसाय महासङ्घले चाहिँ उसलाई छोड्न नहुने भने जस्तो पनि गर्नुभयो भने तिनवटा बैठकमा नआउनु भएको बिना कारण। कहिलेकाहीँ के हुन्छ भने कोही बिरामी होला, कोही काबु बाहिरको परिस्थितिले होला, संस्थालाई जानकारी दिएर मान्छे आएन भने त्यसलाई फेरि अनुपस्थित भयो भनेर कानुनको कुरा मात्रै पनि हेर्नु हुँदैन। त्यस्ता कतिपय प्र्याक्टिकल अप्ठ्याराहरूलाई पनि हामीले चाहिँ बुझ्नुपर्छ। त्यसो भयो भने मलाई लाग्छ एक खालको कमिटी निर्माण गर्ने कुराका निम्ति पनि एउटा मापदण्ड सजिलो होला जस्तो लाग्छ। अब आज साथीहरूले खबर गर्दाखेरि नयाँ ठाउँमा हामी जान्छौँ भन्ने, आयोजक कमिटी बन्छ भन्ने करिब करिब अब थाहै होला। धेरैलाई थाहा थिएन भने पनि अब नेतृत्वको साथीहरूको बिचमा अलि थाहै थियो। अब आजै साथीहरू आउनु भएन भने सूचना दिएर कति आउनु भएन, अब सूचना दिएर नआउनु भएको कुरा हो भने एउटा कुरा भयो, सूचना पनि छैन, मान्छे पनि आउनुभएको छैन भने 6 महिनापछि राष्ट्रिय सम्मेलन गर्ने होला, अब आजै त आउँदैन भने 6 महिना आइरहन्छ भन्ने कुराको ग्यारेन्टी, त्यसको जमानी को बस्ने हो? नेता बसेर राख्नुहुन्छ भने पनि त्यसको जमानी जसले भन्ने हो त्यसले जिम्मा लिनु पर्यो। किनभने हामीले त काम गर्ने मान्छेहरूकै कमिटी बनाउने कुरा हो, त्यो कुरामा साथीहरूले ध्यान दिनुहुनेछ। अरू जनसङ्गठनमा भन्दा तुलनात्मक रूपमा महिला नेतृत्वको निम्ति यो क्षेत्र चाहिँ अरूभन्दा अलिक कमजोर जस्तो देखिन्छ। अन्त चाहिँ 33% कुरा हामी गर्छौँ, यहाँ उद्योगीतिरको कुरा आयो भने उद्योगी नै छैनन् भन्ने खालको कुरामा पुगिन्छ भने अब यो अप्ठ्यारो पनि मैले भन्दा तपाईँहरूले नै बेसी बुझ्नुभएको होला। यो 33% पुर्याउने कुराका निम्ति पनि कस्तो खालका मापदण्डहरू अवलम्बन गर्ने? अलि महिलाहरूको निम्ति अलि खुकुलो मापदण्ड बनाउने हो कि? एउटा त सानो कमिटी बनाएपछि सक्षम महिलाहरू जति राख्दा प्रतिशतको रेसियो त पहिलेको भन्दा बढ्ने त भइहाल्यो, तर त्यतिले मात्रै त हाम्रो जीवन चल्दैन। त्यसको निम्ति पनि यो आयोजक कमिटी बनाउँदा अथवा यो संस्थालाई रन गर्ने कुरामा चाहिँ साथीहरूले ध्यान दिनुहुन्छ। मैले यिनै कुराहरू तपाईँहरूसँग राख्न खोजेको छु। र जनसङ्गठनको संयोजकको हिसाबले अब यो अहिले बनेको कमिटीले जुन ढङ्गले काम गरेको छ, बन्ने कमिटीले पनि यसको अभाव हुन नदिने गरी नै काम गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। र हामीले कमिटी बनाउँदाखेरि म साथीहरूलाई भन्छु, सबै कुरा सोचेर त्यो कुरालाई ध्यान दिएर बनाउनु होला। किनभने अहिले जानुपर्ने भएको हुनाले थोरै बताइहालेको, नभए पछि हिउँदा त यसो गरौँ भन्न सकिहालिन्थ्यो। एउटा हामीसँग 7 प्रदेश छ, दोस्रो तपाईँका घटक संस्थाहरू छन्, त्यसमध्ये पनि विभिन्न विधाहरू छन् र हाम्रा मुलुकका विभिन्न खालका विशिष्टताहरू र विभिन्न खालका मनोविज्ञानहरू पनि छन्। यो सबै कुरालाई एकै ठाउँमा पर्ने भयो भने पनि गतिलै भए पनि त्यसले राम्रो सन्देश दिँदैन। यसले गर्दा यी सबै कुराको सन्तुलन मिलाउने कुरा गरेर राम्रो टिम स्पिरिट बनाएर टिमका आधारमा संस्थालाई मोबिलाइज गर्ने खालको कुरा भयो भने मलाई लाग्छ त्यसले भोलिका दिनमा चाहिँ हामीलाई फेरि नयाँ उचाइमा हामी पुग्न सक्छौँ। एक्लै कसले के गर्न सक्छ र हामी सबै मिलेरै गर्ने हो, मिलेरै गरेर हामीले त्यसमा सफलता प्राप्त गर्न सक्छौँ। अब अरू राजनैतिक वैचारिक कुरा धेरै मैले गर्नु परेन। अब मुकुन्द कर्ण अब सम्पर्कमै हुनुहुन्छ भन्ने मलाई लाग्छ, पार्टी अध्यक्ष नै अब आउनु नै हुन्छ भन्ने मेरो पनि विश्वास छ। किनभने मुकुन्द कर्णले जिम्मा लिनुभएको छ, मुकुन्द कर्णप्रति मेरो विश्वास भएको कारणले अध्यक्ष आउनुहुन्छ भन्ने कुरामा म चाहिँ 100% नै विश्वस्त नै छु। त्यसले गर्दा अब अहिले राजनैतिक कुरा मैले गरेँ भने अब अध्यक्षज्यू नआउनु हुने रहेछ कि भन्ने तपाईँहरूलाई पर्न पनि सक्छ। त्यसर्थ पनि राजनैतिक कुरा गर्ने जिम्मेवारी चाहिँ अध्यक्षज्यूलाई छोड्दै अब यो भोलिको तयारीमा अरू कामहरूमा पनि लाग्नुपर्ने भएको हुनाले म यही कुराहरू साथीहरूसँग भन्न चाहन्छु। इच्छा शक्तिका साथ काम गरौँ, राम्रो टिम स्पिरिट बनाएर काम गरौँ।
टिम स्पिरिट राम्रो भयो भनेदेखि अब यो त सामूहिक गेम न हो वास्तवमा, खेलको हिसाबले, खेलको हिसाब जस्तै हो यो पनि। हेर्नुहोस्, टिममा एक दुईवटा नराम्रा परे भने एक दुईवटा एकदमै अब्बल भए पनि कम्पिटिसनै भएको ठाउँमा भयो भने त हारिहालिन्छ नि, होइन? ऊ पनि कमजोरै रहेछ भने त खुट्टा टेक्न सकिहालिन्छ। त्यसले गर्दा यी पक्षहरूलाई पनि तपाईँहरूले ध्यान दिनुहुनेछ र एकदम राम्रो, स्वस्थ, मर्यादित, विधिसम्मत ढङ्गले संस्था चलाउने कुराका निम्ति साथीहरूको योगदान रहनेछ। फेरि पनि भने कि हाम्रो 23वटा मध्ये सबैभन्दा पहिलो नयाँ स्टेप चाहिँ अब तपाईँहरूको संस्थाबाट सुरु भएको छ। अब यहाँ यसो हेर्दा एलपिजीले छोड्नु हुने भयो भन्दा अलिअलि नछोडेको भए हुन्थ्यो कि जस्तो लागे पनि यसको सकारात्मक प्रभाव चाहिँ अन्त कहाँ पर्छ त्यस मानेमा म खुसी पनि छु कि 2 वर्ष पुगेकाहरूलाई अब यत्तिकै अलि चलाएर बसौँ त नेता भन्ने कुराका लागि चाहिँ एलपी सावालाई देखेनौ भनेर कम्तीमा अरू जनसङ्गठनलाई भन्न पाउने ठाउँ पनि उहाँले फेरि दिनुभएको छ। अब मेलामा हिँड्नु पर्यो, विधिभित्र हिँड्नु पर्यो। तपाईँहरूभन्दा यो त मलाई लाग्छ चैत्र 24-25 भएको थियो होइन हाम्रो सम्मेलन। फागुन 14 गतेबाट हामीले सम्मेलन सुरु गरेका थियौँ भने चाहिँ तपाईँहरूको सम्मेलनभन्दा अगाडि मलाई लाग्छ 12-15वटा सम्मेलन चाहिँ 10-11वटा सम्मेलन भएका थिए होलान्। भने अब उहाँहरूलाई पनि 2 वर्ष पुगेको घन्टी त उद्योगले बजायो त हो, सुन्नुभएको छैन भनेर उहाँहरूलाई पनि कम्तीमा हामीले भन्न सकिने भयो। एकचोटि बसौँ त हो, फेरि नेतृत्व गर्नु पर्यो, अनुभव लिएको छु भन्ने भयो भने नयाँ नेतृत्वलाई हो शान्तिपूर्ण सत्ता हस्तान्तरण एलपिजीले गरेको देखेनौ भनेर अरूलाई शान्तिपूर्ण यो सत्ता हस्तान्तरण गर्ने कुराका लागि पनि उदाहरण दिन पनि पाइयो। किनभने कचाकुचुक यताउति सम्मेलन कमिटीमा बन्ने भनेपछि एमालेमा नभएका नभएका कुरा पनि कहिलेकाहीँ सुन्नु पर्थ्यो। कम्तीमा त्यो केही नभइकन जुन ढङ्गले तपाईँहरूले चाहिँ यो आयोजना व्यवस्थापन गर्नुभएको छ यसका लागि पनि म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब ढिलै भए पनि नयाँ वर्षको शुभकामना छ। बन्ने कमिटीको पनि कार्यकाल एकदम राम्रो रहोस् त्यसका लागि पनि म शुभकामना भन्न चाहन्छु र फेरिका दिनमा पनि हामी एकदमै मिलेर नै अगाडि बढ्नेछौँ। यति विषय राखेर अब तपाईँहरूका सबैका कुरा सुन्न पाए राम्रै हुन्थ्यो। एक दुईपटक त तपाईँहरूको कुरा मैले सुनेकै पनि छु, सबै कुरो त बुझेको छुइनँ। एक दुईपटक मैले तपाईँहरूको भावनाहरू पनि नजिकबाट चिन्ने कोसिस गरेको छु। अब भोलि पनि अहिले यो जिम्मेवारीमा रहन्जेलीसम्म म त तपाईँहरूसँगै रहने नै छु। यति कुरा गरेर यो बैठकको पनि सफलताको शुभकामना, योभन्दा अगाडि कुशलतापूर्वक नेतृत्व गर्नुभएको साथीहरूलाई पनि हार्दिक बधाई र उच्च सम्मान र बन्ने कमिटीलाई पनि कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।